अहिले अब यो नवलपुरको भ्रमण गरिरहँदा यहाँ जनताले आफ्ना समस्याहरू प्रष्टसँग चाहिँ राख्नुभयो र धेरै विषयवस्तुको बारेमा मैले चाहिँ ज्ञान प्राप्त गरेँ, अर्थात् जानकारी चाहिँ मैले चाहिँ दिएँ।
समग्र नवलपुरको समस्याहरूलाई यहाँ सम्भावनालाई कसरी हेर्ने?
समग्र नवलपुरको चाहिँ समस्या भनेको एउटा नदी कटान, एउटा यो मध्यवर्ती वन क्षेत्रको चाहिँ समस्या र वन्य जन्तुकै विशेष त यो तिनवटा चाहिँ मुख्य एउटा चाहिँ समस्या चाहिँ रहेको मैले चाहिँ पाएँ। अब यहाँको अहिले जुन विकासका निम्ति तत्काल गर्नुपर्ने काम भनेका यी तीन क्षेत्रमा चाहिँ बढी केन्द्रित भएर हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। र सिङ्गो प्रदेश नम्बर 4 को अब हामीले नाका खोल्ने हो भने विनय त्रिवेणी नाका चाहिँ खोल्नुपर्ने र यो वन जुन वन मध्यवर्ती वन क्षेत्र छ यसमा चाहिँ एउटा टुङ्गोमा चाहिँ पुग्नुपर्ने र त्यो हामीले बाटो बनाउन सक्यौँ भने यसले चाहिँ आर्थिक समृद्धिमा चाहिँ नयाँ आयाम चाहिँ थप्छ भन्ने चाहिँ मलाई लाग्छ।
कहिलेसम्म खुल्छ यो बाटो?
र अहिले म यही दिनमा खोल्छ भनेर चाहिँ म भन्न चाहिँ सक्दिनँ, किनभने यो चाहिँ सङ्घीय सरकारको जिम्मामा चाहिँ रहेको हो।
या त वर्षेनी पैसा आउने फ्रिज हुने त्यस्तो भयो।
हामी प्रदेश सरकारभन्दा पनि सङ्घीय सरकारमा चाहिँ रहेको हुँदाखेरि सङ्घीय सरकारसँग यो बाटो खोल्नका निम्ति हामी एकदम पहल गर्छौँ, प्रयत्न गर्छौँ। अहिले मैले यति मात्रै चाहिँ भन्न सक्छु। र यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विभिन्न खालका चाहिँ समस्यामा मान्छेहरू चाहिँ जकटिएर बसिरहेको, यहाँका चाहिँ सुकुम्बासीहरूको समस्या यथावत केही रहेको, जग्गा अब लाल पूर्जा नभएको, अब त्यसरी चाहिँ कष्टकर जीवनहरू चाहिँ बिताएका कुराहरू चाहिँ मैले यो भ्रमणमा चाहिँ पाएको छु। र म जनताका चाहिँ समस्याहरू सम्बन्धित निकायहरूमा जहाँबाट चाहिँ यो समाधान हुन्छ त्यहाँ राख्ने पहल गर्छु, प्रयत्न गर्छु। र अब यो भन्सारको बारेमा पनि यो सङ्घीय चाहिँ सरकारको चाहिँ जिम्माको चाहिँ कुरा हो, तर अहिले हामी यो गण्डकी प्रदेशको कुरा गरिरहँदा यो भन्सारलाई हामीले छिटै सुचारू गर्न चाहिँ जरुरत छ।
यो भन्सार कहिलेबाट खुल्छ यो?
र हामी अब यताबाट गइसकेपछि यहाँ थुप्रै माननीयज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू आउनुभएको छ, यहाँ निर्वाचित जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। अब हामी संयुक्त एउटा टिमले सङ्घीय सरकारलाई भेट्नेछौँ र यो छिटोभन्दा छिटो खुलाउनका निम्ति पहल गर्नेछौँ, प्रयत्न गर्छौँ।
छोटकरीमा जस्तो तपाईँ नवलपुर घुमेर फर्किसके पछाडि यहाँले तत्कालै गर्ने कामहरू चाहिँ 3-4वटा काम भन्नु पऱ्यो भने।
अहिले तत्काल भनेको त पहिलो काम भनेको चाहिँ हामी यो मध्यवर्ती वन क्षेत्रको कुरो छ, यसलाई चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याउनका निम्ति हामी सङ्घीय सरकारलाई चाहिँ भन्नेछौँ। दोस्रो भनेको यो नाका हामीले चाहिँ खोलाउनका निम्ति, भन्सार स्थापना गर्नका निम्ति त्यो काममा चाहिँ हामी लाग्नेछौँ। तेस्रो भनेको यहाँ चाहिँ अब वर्षायाम सुरु भइसकेको छ, अब यहाँ नदीले ठुलो ठुलो क्षति पुर्याउन सक्ने सम्भावना छ। हामी प्रदेश सरकारसँग सीमित साधन र स्रोत छ र सङ्घीय सरकारलाई यो नदी नियन्त्रण गर्नका निम्ति तपाईँहरूले चाहिँ पहल गर्नुहोस्, प्रयत्न गर्नुहोस् भनेर चाहिँ भन्नेछौँ। अरू अब यहाँका चाहिँ खानेपानीका कुराहरू, सिँचाइका कुराहरू र अब विद्युतहरू लगायतका कुराहरू जुन प्रदेश सरकारले चाहिँ गर्न सक्छ त्यो कुरामा चाहिँ हामी ध्यान दिएर यहाँका जनतालाई चाहिँ राहत दिने कोसिस चाहिँ हामी गर्छौँ, तत्काल गर्नेछौँ।